आज हामी कक्षा 9 मा उपस्थित भइसकेका छौँ र यो पिरियड चौथो पिरियड हो नि, कि तेस्रो? चौथो पिरियड होइन। हामीले चाहिँ कुन विषय पढ्दैछौँ? सामाजिक विषय पढ्दैछौँ है। यो सामाजिक विषय पढ्नुभन्दा पहिले तिमीहरूलाई एउटा मैले कथा भन्न गइरहेको छु। के छ कथा सुन्न मन छ? कथा कस्तो छ भने एउटा चोर अर्को व्यापारीको कथा छ। है, कहीँ कतै सुनेका छौँ भनेपछि यो नबनाउनु है। छौँ छैनौँ है। अब व्यापारीले के सोच गरेछ भने एक ठाउँबाट हिरा किन्ने, अर्को ठाउँ लिएर बेच्ने, त्यो व्यापारीको सोच रहेछ है। त्यो व्यापारी फेरि अलिकति चाहिँ राम्रा कपडा लगाउने हो भने, सुकुला मुकुला कपडा लगाउने हो, कोट प्यान्ट लगाउने हो है, अलिक गजब तरिकाले हिँड्ने हो भने त पक्कै पनि योसँग धन सम्पत्ति छ भन्ने हुन्छ। त्यसको कारणले गर्दा त्यो हिरा व्यापारी चाहिँ साधुको भेषमा भनेको त पहेँली लगाएको होइन, पुरै चाहिँ यता चन्द्र सन्द्र लगाएको, कनानी घसेको अनि यति चाहिँ लामो दारी पालेको फरक भेषमा चाहिँ हिँडेछ। र त्यो एउटा चोरले फरक भेषमा हिँडेको एउटा व्यापारीले हिरा किन्दै गर्दा देख्यो है। कसले? व्यापारीले हिरा किन्दै गर्दाखेरि व्यापारीको भेष कस्तो छ त? जोगीको भेषमा छ होइन, जोगीको भेषमा छ। तर उसले के किन्यो? हिरा किन्यो। हिरा किन्दै गर्दा कसले देख्यो? चोरले देख्यो है। चोरले देखिसकेपछि उसले के सोच गर्यो भने चाहिँ अब म चाहिँ यही व्यापारीको पछि लाग्छु र के गर्छु त, अब पक्कै पनि हिरा चोर्छु योबाट भन्ने उसले सोचिहाल्यो। व्यापारी कस्तो भेषमा छ? साधुको भेषमा। अब चोर पनि के हुनु पर्यो? साधुकै भेषमा जानु पर्यो। गइसकेपछि व्यापारीको छेउमा पुग्यो, हिरा किनेको थाहा पाइसक्यो, छेउमा किन्यो पुग्यो। दाजु नमस्ते। नमस्कार। उसले उताबाट फर्कायो। अब तपाईँ यो भेषमा हुनुहुन्छ, म पनि यस्तै भेषमा छु। अब तपाईँ पनि साधु सन्त हुनुहुन्छ, म पनि साधु सन्त छु। अब खास कहाँ जाने यात्रा हो दाजु तपाईँको भनेर चाहिँ चोरले सोधिसकेपछि व्यापारीले के भन्यो भने, भाइ म त एउटा साधु सन्त मान्छे हुँ, मन्दिरमा जान्छु, पूजापाठ गर्छु, अब काशी जानु छ, धुलधाम गर्नु छ होइन, पुरै चाहिँ देवतीर्थ गर्नु छ, म त धेरै ठाउँमा चाहिँ यात्रा गर्छु, मन्दिर मन्दिरमा डुल्छु भनेर व्यापारीले भनेछ। चोरले के भनेछ, ओहो ढुङ्गा खोज्दा देउता भेटाएन, म पनि त्यस्तै छु दाजु, एक्लै छु, तर म पनि के चाहन्छु त, मन्दिरमा जाने, पूजापाठ गर्ने है, म पनि त्यही तपाईँ जस्तै चाहिँ साधु सन्त मान्छे, म पनि तपाईँसँग साथ गर्न पाउँछु दाइ भनेर भनेछ। हुन्छ गरौँ त साथ गरौँ त्यसो भएपछि भनेर चाहिँ व्यापारीले मन्जुर गरे। अब दुईवटा सँगसँगै यात्रा सुरु भयो। यात्रा सुरु भइसकेपछि व्यापारीले त्यो हिरा किनेर एउटा भित्रपट्टि कोट थियो, कोटको यो खल्तीमा है, कोटको यो खल्तीमा चाहिँ हिरा राखेको देखेको थियो। कसले? चोरले। अब हिँड्दै गए, बाटोमा कुरा गरे, दुःख सुख कुरा गरे, तपाईँको घरमा कति श्रीमती, कति छोरा, ए कति नै क्या है, तपाईँको घरमा श्रीमती कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, त्यसरी छोराछोरी कहाँ छन्, आमा बुवा कहाँ छन् है, त्यो तपाईँको घर सम्पत्ति कहाँ छ, के गर्दै हुनुहुन्छ होइन, तपाईँ किन साधु हुनुभएको, किन यस्तो जोगी भेषमा हिँड्नुभएको छ, धेरै कुराकानी गर्दै गर्दै दुःख सुख कुरा गर्दै गर्दै यात्रा पार गरेछन्। अब साँझ पऱ्यो। साँझ परिसकेपछि तिनीहरू अब एउटा घरमा बास बसे, खानपिना खाए, दुईवटा मजाले सुते। सुतिसकेपछि त्यो चोरले कहाँ थियो हिरा? यहाँ थियो नि त है, देखेको थियो। अब रातभरि यहाँ खोज्छ, हिरा भेटिँदैन। उसका चाहिँ सुत्यो त व्यापारी त मजाले निद्रा मस्त निद्रामा सुतेको छ, त्यसले के भेटाएको छैन? हिरा भेटाएन। उसको चाहिँ जुत्ता हेर्छ, टोपी हेर्छ, सुतेको मान्छेलाई उठाएर अर्को ठाउँमा राख्छ, सिरानी हेर्छ, ब्याग हेर्छ, कतै पनि हिरा भेट्दै भेट्दैन। रातभरि खोज तलास गर्यो, हिरा भेटाएन, चोरले हिरा भेटाएन। अब बिहानपल्टि दुईवटा जुरुक्क उठे, चिया सिया खाए, हातमुख धोए होइन, हातमुख धोए, ब्रुस ब्रुस गरे, चिया सिया खाए। त्यसपछि ल दाजु अब हिँडौँ त। दुईजना चाहिँ साधु सन्तको भेषमा होइन, जोगीको भेषमा फेरि हिँडिहाल्यो। चौतारीमा पुगे। दाजु अरू सब ठिक छ, अब हामीले चाहिँ आफ्नो सामान चाहिँ रुजु गर्नुपर्छ है, सँगै यात्रा गर्दै गर्दाखेरि कहिले केही सामान हरायो भने तपाईँले मलाई चोरे भन्नु होला, मैले तपाईँलाई चोरे भन्छु होला होइन, त्यो एकअर्कालाई आरोप लगाउन पाइँदैन। तपाईँको सामान के छ रुजु गरौँ, मेरो सामान के छ रुजु गरौँ भनेर चाहिँ कुरा निकालिहाल्यो चोरले। किन निकाल्यो त? साँझपल्ट हेर्दाखेरि त्यो हिरा भेटाएन। ल भाइ मसँग केही पनि छैन, एउटा एउटा सामान्य हिरा थियो, यी हिरा यहीँ छ भने हिरा देखाएको त्यही गल्तीबाट होइन। चोरले त्यो हेरेको कसले? कसले? चोरले होइन, व्यापारीले। यी मेरो हिरा यही छ, यहीँ छ, मेरो हराएको छैन, तपाईँको के छ? मेरो यस्तो यस्तो छ। उसले पनि देखायो, अर्कोले पनि देखायो। अब हिँड्दै गयो, अब त्यही रहेछ फेरि, के त हिरा त त्यही रहेछ।
हिँड्दै गए, फेरि पर चौतारीमा बसे, चिया सिया खाए, अरे पानी सानी खाए, नास्ता नास्ता खाए। अलि पर गइसकेपछि अब अँध्यारो भयो, बास बसे, बास बसेपछि खानापिना खाए, सुते। अब फेरि के भयो त, कोट सोट त्यहाँ राखेको छ, लुगा लत्ता छला त्यहाँ राखेको छ, मजाले अब दुवैजना सुते। सुतिसकेपछि चोरको काम के त फेरि? अब हिरा खोतल्ने काम हो होइन। रातभरि उसले के गर्छ अब? हिरा खोतल्छ। सुरुमा कोटको खल्ती हेर्दा भेटाउँदैन है। अब पुरै चाहिँ त्यो व्यापारीको आङ तलास गर्छ, रातभरि काम त्यसको त्यही, जुत्ता हेर्छ, ब्याग हेर्छ, टोपी हेर्छ, सुत्यो मान्छेलाई यता राख्छ, एक प्रकारलाई उता राख्छ, पुरै त्यो व्यापारीको सब लत्ता कपडा सब हेर्छ, अह फेरि पनि हिरा भेट्दैन, कहाँ होला त? यो काम रातभरि चल्छ। बिहानपल्ट फेरि दुवैजना उठ्छन् है, चियापान गर्छन्, खाजा खाजा खान्छन्, फेरि यात्रा गर्छन् है, नास्ता नास्ता खान्छन्, पर चौतारीमा बस्छन्, फेरि कुरा त्यही हुन्छ। हिँड्दैछन् नि तिनीहरू होइन, दुवैजना हिँड्दैछन्, फेरि त्यही सुरु हुन्छ। दाजु अब फेरि आफ्नो सामान रुजु गरौँ, हुन्छ, फेरि यहीँबाट निकाल्दा मेरो हिरा यहीँ छ होइन, मेरो हिरा यहीँ छ, फेरि त्यही के आउँछ त, हिरा देखाउँछ। ओहो, अब हिरा उसको यहीँ छ, हराएको छैन, रातभरि भेट्दैन। फेरि यात्रा चाहिँ हिँड्छन्, सामान कसैको हराएको छैन, न चोरको हरायो न व्यापारीको हरायो, दुवैको सामान हराएन। हिँड्दैछन्, चौतारीमा बस्छन्, पानी खान्छन्, कुरा गर्छन्, सास पर्छ, बास बस्छन्, सुत्छन्। चोरको काम के? रातभरि खोतल्ने, दुवैजना बिहान भोलि उठ्ने होइन, हातमुख धुने, चिया सिया खाने, फेरि यात्रा गर्ने। त्यस्तै गर्दा गर्दा दिन दिउँसो फेरि चाहिँ एकचोटि बसेर के गर्ने, फेरि जे गर्ने त्यही हुन्छ। यो काम 15औँ दिनसम्म चल्छ, लगातार 15 दिनसम्म चल्छ। चोर थाक्छ, हैरान हुन्छ। फेरि चौतारीमा बसेको दिनमा चोरले सबै कुरा भन्छ, दाजु खासमा साधु सन्त होइन, म त चोर हुँ, मैले चाहिँ तपाईँको अगाडि भन्नै पर्छ, तपाईँको चाहिँ रातभरि मैले चाहिँ यो तपाईँको खोतले, जहाँबाट हिरा निकाल्नुहुन्छ त्यो त कतिचोटि हेरेँ कतिचोटि हेरेँ, तपाईँको कपडा कतिचोटि हेरेँ कतिचोटि हेरेँ, तर मैले दाजु तपाईँबाट हिरा भेटिनँ, तर तपाईँको हातमा त हिरा भेटिन्छ, जादु हो र दाजु यो, मलाई माफ गर, मैले आज भन्नै पर्ने बाध्यता भयो भने चाहिँ चोरले चाहिँ एकदम लास्ट स्टेजमा आएर भन्छ। अब त्यसरी व्यापारीले के भन्छ होला, भाइ म पनि साधु मान्छे होइन, म पनि एउटा व्यापारी हो, यो तपाईँको लीलाकला यस्तै हुन्छ भन्ने कुरा मलाई थाहा थियो र म यो यस्तो भएको, नत्र म चाहिँ सिधै सुकिलो मुकिलो कोटमा है गाडीमा मजाले सर र कारमा हिँड्न सक्थेँ। मैले चाहिँ तपाईँलाई एउटा शिक्षा दिनु थियो र पो म चाहिँ जोगी भएको। त हिरा कुनै पनि यो जादु होइन, हिरा हिरा नै हो। अब कसरी साँझपल्टी यहाँ नहुने सुत्दाखेरि फेरि बिहान देखाउँदाखेरि यहीँ हुने, यो कसरी भयो होला त भन्ने कुराको प्रमाण म तपाईँलाई छर्लङ्ग पारिदिन्छु भनेर उसले स्पष्ट के भन्छ भने, भाइ यो संसारमा खालि मान्छेले अर्कालाई मात्रै हेर्ने गर्छ, अर्कालाई मात्रै हेर्छ, त्यसका नराम्रा पक्षको अर्कालाई मात्रै कोट्याउँछ, राम्रा भए पनि अर्कालाई मात्रै कोट्याउने गर्छ, खास आफूलाई कहिले पनि हेर्दैन। म को हुँ, मैले के गर्दैछु, म जानुपर्ने कहाँ हो, मैले गर्नुपर्ने के हो, आफूलाई कहिले पनि हेर्दैन। जतिखेर पनि मान्छेले अर्कालाई मात्रै हेर्छ, त्यो राम्रो भएको, त्यो नराम्रो भएको, त्यो बिग्रिएको, त्यो सप्रिएको, खालि अर्कालाई मात्रै खोतल्ने काम गर्छ। यदि त्यो हिरा तपाईँले सुत्दाखेरि सुत्ने बेला मलाई नहेरेर तपाईँले आफ्नो कोट खोतलेको भए पहिलो दिनमा तपाईँले हिरा पाउनुहुन्थ्यो। कुरा बुझ्नुभयो नि? अब तपाईँले मलाई हेर्नुभयो, आफूलाई हेर्नु भएन, मलाई छाम्नुभयो, मलाई सर्च गर्नुभयो, तर आफूलाई सर्च गर्नु भएन, आफूलाई छाम्नु भएन। मैले के गर्थेँ भने तपाईँ चोर हो मलाई थाहा थियो। यो संसारमा धेरै मान्छेहरूले के गर्छन्, आफूलाई नहेरेर अर्कालाई हेर्ने गर्छन्, दुखी पनि हुन्छन्। अर्कालाई हेरेर चाहिँ अब जे हुन्छ अब सबै चाहिँ दुखी हुने खुसी हुनु सबै चाहिँ अर्कालाई मात्रै हेर्ने गर्छन्, गुण दोष अर्काको मात्रै छुट्याउँछन्, आफ्नो केही पनि हेर्दैनन्। सुरुको दिनमा मैले के गरेँ भने, सधैँ के गरेँ भने, सुत्दाखेरि तपाईँले पक्कै पनि मलाई हेर्नुहुन्छ भने मलाई थाहा थियो। म सुत्ने बेला त्यो हिरा मेरो खल्तीबाट तानेर सुटुक्क तपाईँको खल्तीमा हालिदिन्थेँ र म मजाले निदाउँथेँ। तपाईँले आफ्नो खल्ती कहिले पनि चेक गर्नु भएन, खल्ती सधैँ मेरो चेक गर्नुभयो। बिहान भोलि उठ्दाखेरि तपाईँको खल्तीबाट त्यो हिरा तानेर सुटुक्क मेरो खल्तीमा हाल्थेँ, किनकि तपाईँसँग हिरा छ भन्ने तपाईँलाई थाहै थिएन नि पहिले, हो कि होइन? थाहा थियो तपाईँलाई? थाहा थियो। मसँग त हिरा छैन भन्ने मानेको छ नि मैले त, हो कि होइन? त्यो सुत्दाखेरि तपाईँकोमा हालिदिन्थेँ, मजाले सुत्थेँ, उठ्दाखेरि त्यहाँबाट तानेर फेरि मेरोमा हाल्थेँ। तपाईँको काम तपाईँ आफ्नो खल्ती हेर्नु हुँदैन थियो, सिधा मेरा मात्रै हेर्नुहुन्थ्यो, मलाई कहिले पनि भेटाउनु हुन्थेन। तपाईँ हिरा त कहिले पनि भेटाउनु भएन। त्यसो भएको कारणले गर्दा हो, अबदेखि तपाईँ चोर्न काम छोडेर तपाईँसँग के छ क्षमता, त्यो क्षमतालाई तपाईँले चाहिँ उजागर गरेर अगाडि बढ्नु भने पक्कै पनि तपाईँ के हुनुहुनेछ? सफल हुनुहुनेछ। चोरतिर नलाग्नुहोस्, सबैदेखि आफूलाई हेर्नुहोस्, यति राम्रो हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, यति बुद्धिजीवी हुनुहुन्छ, यति पढेलेखेको मान्छे हुनुहुन्छ, तपाईँले आजैबाट आफ्नो त्यो चाहिँ सिप क्षमतालाई, आन्तरिक क्षमतालाई तपाईँले उजागर गर्नु भने पक्कै पनि तपाईँ राम्रो मान्छे हुनुहुन्छ भनेर सल्लाह दिइसकेपछि चोर आफ्नो बाटोमा, व्यापारी आफ्नो बाटोमा लागेर तिनीहरू पछि चाहिँ दुवैजना सफल भएका थिए। त्यस्तै प्रिय प्यारा मेरा विद्यार्थी भाइ बहिनीहरू, लागेको होला म त कमजोर छु, लागेको होला म त केही पनि जान्दिनँ, लागेको होला मेरो त क्षमता केही पनि छैन, तर भगवान्ले केही न केही गर भनेर तपाईँलाई यो ठाउँमा पठाउनु भएको छ। आफैले आफूलाई एकचोटि हेर्नुहोस्, म कमजोर कहाँनिर छु? मेरो कमजोर विषय गणित हो कि विज्ञान हो कि इङ्ग्लिस हो कि डुल्ने हो कि मेरो कमजोर? कहिले मोबाइल हेर्दैछ कि मेरो कमजोरीपना? त्यो आफ्ना ती कमजोरीपनाहरूलाई हटाएर आजैबाट सरले जे पढाउनुहुन्छ सरले पढाएको कुरालाई तपाईँहरूले मजासँग चाहिँ घरमा गएर अध्ययन गर्नुभयो भने, सरले जे भन्नुहुन्छ भनेको मान्नुभयो भने, आफैले आफैलाई हेर्नुभयो भने, अर्कालाई हेर्न छोडिदिनुहोस्, साथी डुल्न गयो छोडिदिनुहोस्, साथीले बल खेल्छ छोडिदिनुहोस्, साथीको मोबाइल छ छोडिदिनुहोस्, साथीको चाहिँ अर्को चाहिँ के अरे बाइक छ छोडिदिनुहोस्, साथीले चाउचाउ खायो, बिस्कुट खायो, अलि चाहिँ चना खायो, धेरै राम्रो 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 खायो, धेरै राम्रो कपडा लगायो, छोडिदिनुहोस् साथीलाई। आफूलाई हेर्नुहोस्, आफ्नो बुवाको हैसियत के छ, आफ्नो आमाको दुःख के छ, आमा बुवाको सङ्घर्ष के छ, तिमीहरू कहाँ छौ, तपाईँहरू कहाँ हुनुहुन्छ, यो कुरालाई हेर्नुहोस् त एकचोटि। हो, यो कुरालाई हेर्नु भने पक्कै पनि के हुनेछ, तपाईँहरू चाहिँ सफलताको शिखरमा पुग्नुहुनेछ। अर्कालाई हेर्ने होइन, मेरोभन्दा मेरो साथी बढी जान्ने हुँदै होइन, त्यो साथीले मेहनत गरेर अलिकति जान्ने भएको, त्योभन्दा बढी मेहनत गरौँ न। यहाँ भएका कतिजना छौँ हामी? 73 जना छौँ। यो 73 जना विद्यार्थीमा सबभन्दा लास्ट रोल नम्बर कसको छ? त्यो विद्यार्थी चाहिँ फर्स्ट हुन सक्दैन, फर्स्ट हुनुहुन्न भन्ने लेखेको छ। यहाँ भएका कुनै पनि विद्यार्थी जो एउटा मात्रै पढ्छ चाहिँ फर्स्ट भएर यहाँ आएको छ, त्यो मात्रै फर्स्ट हुने पनि लेखेको छ? छैन। फर्स्ट जो पनि फर्स्ट हुन्छ नि, त्यो कसरी सम्भव छ त? मेहनत गर्नुपर्छ, अर्कालाई हेर्ने होइन। म कुन विषयमा कमजोर छ त्यही विषयलाई चाहिँ निरन्तर दोहोऱ्याउने, निरन्तर पढ्ने, त्यसो काम गऱ्यो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। ठिक छ? कथाको सही सन्देश प्राप्त भयो? ओके, ल त त्यसो भएपछि यो कथाले भन्न खोजेको आफूले आफूलाई हेर्ने, अर्कालाई नहेर्ने, आफ्नो चाहिँ सङ्घर्ष अगाडि बढाउने, साथीले के भन्छ साथीको काम के हो त्यतातिर नजाने। ठिक छ? ओके, ल।